ल, लोकसेवा तयारी गर्ने सबैजनालाई स्वागत छ। आज हामी पब्लिक सर्भिसेस र ई गभर्नेन्सको बारेमा कुरा गर्छौं, तर त्यो मात्र होइन, ठिक परीक्षामा कहाँबाट प्रश्न आउँछ त्यसमै फोकस गर्छौं। ल, सिधै सुरु गरौँ है त। एउटा कुरा सुरुमै क्लियर गरौँ है, यो टपिकबाट लोकसेवामा एमसीक्यू आउँछ, अलमोस्ट स्योर हो। त्यसैले आजको यो सेसन एकदमै ध्यान दिएर हेर्नुहोस्, यहाँबाट मार्क पक्का हुन्छ। ओके, अब सुरु गरौँ हाम्रो पहिलो सेक्सनबाट, जहाँबाट कन्सेप्ट बेस्ड प्रश्नहरू बन्न सक्छन्। पब्लिक सर्भिस र ई गभर्नेन्सको डेफिनेसन के हो त? ल, बुझौँ। ल, पब्लिक सर्भिस डेलिभरी मतलब सार्वजनिक सेवा प्रवाह। यो भनेको के हो? वर्ल्ड ब्याङ्कले के भन्छ भने यो यस्तो सेवा हो जुन जनताको फाइदाको लागि सरकारले दिन्छ। अब किन सरकारले दिनु पर्यो? किनभने बजारले, मतलब प्राइभेट सेक्टरले यस्तो सेवा सबैलाई पुग्ने गरी दिँदैन, जस्तै शिक्षा, स्वास्थ्य, सुरक्षा। सोच्नुहोस् त, नाफा मात्र हेर्ने हो भने यी सेवाहरू सबैले कहाँ पाउँथे र? हो, त्यही ग्याप सरकारले फिल गर्छ।
अब ई गभर्नेन्सको कुरा गरौँ। एकदम सरल भाषामा भन्दा इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी, मतलब आइसिटीको प्रयोग गरेर सरकारी सेवा दिनु नै ई गभर्नेन्स हो। यसको मेन गोल के त? गभर्मेन्टको कामलाई ट्रान्सपरेन्ट बनाउने, छिटो बनाउने र इफेक्टिभ बनाउने।
ल, अब आउँछ सबैभन्दा इम्पोर्टेन्ट पार्ट, डिजिटल नेपाल फ्रेमवर्क। लोकसेवा एमसिक्यूको लागि यो एकदमै हाई यिल्ड टपिक हो है। यहाँबाट प्रश्न बन्ने सम्भावना एकदमै धेरै छ।
यो मिति त दिमागमा ट्याटु नै खोपेर राख्नुहोस्। डिजिटल नेपाल फ्रेमवर्क कहिले आयो भनेर सोध्ने बित्तिकै आँखा चिम्म गरेर जवाफ दिनुपर्छ, सन् 2019। यो प्रश्न धेरै पटक दोहोरिएको छ, फेरि पनि आउन सक्छ।
नेपालको ई गभर्नेन्स जर्नीको यो टाइमलाइन हेरौँ है। सन् 2010मा आयो ई गभर्नेन्स मास्टर प्लान, जसले एउटा बेस बनायो। त्यसपछि ठूलो फड्को मार्यो सन् 2019मा डिजिटल नेपाल फ्रेमवर्क आएर। र त्यसैको एउटा रिजल्टको रूपमा सन् 2021मा आयो नागरिक एप, जसले सेवा सिधै हाम्रो हातमा ल्याइदियो। यो सिक्वेन्स याद गर्नुहोला है, 2010, 2019, 2021।
ल, अब यो स्लाइडमा एकदमै फोकस गर्नुहोस् है। लोकल ई गभर्नेन्सका चारवटा पिलरहरू छन्: सर्भिस डेलिभरी, टेक्नोलोजी, प्रोसेसेस र पिपल। परीक्षामा प्रश्न कसरी आउँछ? तलका मध्ये कुन ई गभर्नेन्सको पिलर होइन भनेर सोध्छ र अप्सनमा फाइनेन्सियल इन्भेस्टमेन्ट जस्तो मिल्दोजुल्दो शब्द राखिदिन्छ। त्यसैले फेरि एकपटक सुनौँ, सर्भिस डेलिभरी, टेक्नोलोजी, प्रोसेसेस र पिपल। यो चार बाहेक अरू जे आए पनि त्यो एन्सर होइन।
ओके, अब हामी नेपाल सरकारका केही की डिजिटल इनिसिएटिभ्सको बारेमा कुरा गर्छौं। यहाँबाट डाइरेक्ट डेटा बेस्ड क्वेश्चनहरू सोध्छ।
हो, त्यही डिजिटल नेपाल फ्रेमवर्कको एउटा मेजर एचिभमेन्ट हो नागरिक एप। यो कहिले लन्च भयो त? सन् 2021मा। यो मिति पनि उत्तिकै इम्पोर्टेन्ट छ। फ्रेमवर्क 2019मा, एप चाहिँ 2021मा। नझुकिनुहोला।
लोकसेवालाई यस्तै स्पेसिफिक नम्बरहरू सोध्न एकदम मनपर्छ। याद राख्नुहोस्, नागरिक एपमा 35वटा सरकारी निकायका 62वटा सेवाहरू छन्। फेरि भन्छु, 35वटा निकाय, 62वटा सेवा। 62 सर्भिसेस, 35 एन्टिटिज। यो डेटा घोक्नै पर्यो। डिजिटल नेपाल फ्रेमवर्क अन्तर्गत अरू पनि इम्पोर्टेन्ट इनिसिएटिभ्सहरू छन्। यिनीहरूको नाम याद राख्नुहोला। कहिलेकाहीँ तलका मध्ये कुन डिजिटल नेपाल फ्रेमवर्कको हिस्सा होइन भनेर सोध्न सक्छ। जस्तै Paperless Government, National Cyber Security Centre, Government e-Learning Platform अनि डिजिटल स्किल्स ट्रेनिङ।
यो चाहिँ करेन्ट अफेयर्सको लागि एकदमै इम्पोर्टेन्ट डेटा हो। युनाइटेड नेसन्सको ई गभर्नेन्स डेभलपमेन्ट इन्डेक्समा नेपालको ऱ्याङ्क इम्प्रुभ भएको छ। सन् 2022मा हामी 125औँ स्थानमा थियौँ र सन् 2024मा आइपुग्दा 119औँ स्थानमा पुगेका छौँ। मतलब 6 स्थानको सुधार। यो नम्बर पनि महत्त्वपूर्ण छ।
ल, अहिलेसम्म पढेको कुरा कतिको दिमागमा बस्यो त? अब टेस्ट गर्ने बेला भयो। एउटा ऱ्यापिड एमसिक्यू प्र्याक्टिस सेसन गरौँ। रेडी हुनुहुन्छ? Let's go.
पहिलो प्रश्न, डिजिटल नेपाल फ्रेमवर्क नेपाल सरकारले अफिसियल रूपमा कुन वर्षमा लन्च गर्यो? ए, बी, सी or D? 3 second सोच्नुहोस्। Okay, time's up. सही उत्तर हो बी, 2019। हामीले भर्खरै कुरा गरेका थियौँ, यो नेपालको डिजिटल ट्रान्सफर्मेसनको लागि कोर डकुमेन्ट हो।
ल, दोस्रो प्रश्न। नेपालको लोकल ई गभर्नेन्सको चारवटा पिलरहरूमध्ये कुन चाहिँ पर्दैन? ए, बी, सी ओर डी? फेरि 3 सेकेन्ड सोच्नुहोस्।
ल, सही उत्तर हो सी, फाइनेन्सियल इन्भेस्टमेन्ट। याद छ नि, चारवटा पिलरहरू के के थिए? सर्भिस डेलिभरी, टेक्नोलोजी, प्रोसेसेस र पिपल। फाइनेन्सियल इन्भेस्टमेन्ट होइन।
ल, अन्तिम प्र्याक्टिस क्वेश्चन। आजको डेटा अनुसार नागरिक एपमा कतिवटा सरकारी सेवाहरू इन्टिग्रेट गरिएका छन्? सोच्नुहोस्। ओके, सही जवाफ हो डी, 62। यो एपले 35वटा सरकारी निकायहरूबाट 62वटा सेवाहरू दिन्छ, जसले नागरिकको पहुँचलाई एकदमै सजिलो बनाएको छ।
ल, प्र्याक्टिस सेसन सकियो। अब अन्तिममा रिभिजनको लागि एउटा स्मार्ट समरी। यो टपिकबाट जान्ने कोर्ने कुराहरू एकै ठाउँमा हेरौँ।
यो पाँच कुरा याद राख्नुभयो भने यो टपिकबाट तपाईँको मार्क्स सिक्योर हुन्छ। 1, डिजिटल नेपाल फ्रेमवर्क, साल हो 2019। 2, नागरिक एप लन्च, साल 2021, जसमा 62वटा सर्भिस छन्। 3, ई गभर्नेन्सका four pillars, service delivery, technology, processes and people. 4, UN e governance rank 2024, 119औँ स्थान। र 5, यसको मेन गोल, पब्लिक सर्भिसमा ट्रान्सपेरेन्सी र एफिसियन्सी बढाउनु।
अर्को यस्तै एक्जाम फोकस्ड विश्लेषणको लागि हामीलाई फलो गर्नुहोला। रिभिजन गर्न सजिलो होस् भनेर यो जानकारीलाई सेभ गरेर पनि राख्नुहोस्। र थप free GK materials, flash cards र मक टेस्टहरूको लागि www.loksewa.onlineमा जानुहोला। All the best!